छ नेप्से अपडेटमा। आज चाहिँ बुधबार जुन 25 बुधबार हो है त। र साथीहरू तपाईँले भनेका कमेन्टहरू पनि हेर्छु र आज एक दुईवटा नयाँ कुरा पनि सिकाउँछु, तर तपाईँहरूको मलाई हेल्प चाहिएको छ। के छ भने नि, यहाँ हेर्नु त, एकजना ठुलो महानुभावले चाहिँ के गर्छ, मेरै एकाउन्ट बनाउनु भएको छ है त। फोटो पनि मेरै हाल्नु भएको छ, सजिलो छ होइन, सबै कुरा मेरै लेखिदिनु भएको छ, भिडियो पनि मेरै हाल्नु भएको छ र मेरोमा भन्दा धेरै भ्युज यहाँ गएको छ। फेरि हेर्नु है, मेरोभन्दा भ्युज धेरै यहाँ गएको छ। सो साथीहरू यो चाहिँ रिपोर्ट गर्नु होला, यो मेरो होइन होइन। र तपाईँ के गर्नु भने नि, मैले चाहिँ के गरेको छु भने तपाईँलाई चाहिँ यो टिकटकको कमेन्टमा चाहिँ मैले एउटा लिङ्क छोडिदिएको छु, त्यो लिङ्कमा जानु, मैले आफै कमेन्ट गरिदिएको छु, त्यहाँ लिङ्क छ, त्यो लिङ्कमा गएर जानुभयो भने तपाईँ सिधै यहीँ पुग्नुहुन्छ र यसलाई चाहिँ रिपोर्ट गर्नु होला। मैले चाहिँ रिपोर्ट गर्न मिलेन किनभने यसले मलाई ब्लक गरेको रहेछ है, त्यसैले मैले गर्न मिलेन। सो साथीहरूलाई रिक्वेस्ट गरेको, सबजना साथीहरूले चाहिँ गरिदिनु होला, किनभने अर्काको इन्टेलेक्चुअल प्रोपर्टीलाई धेरै चोर्न पाइँदैन होइन। म त फस्न त फस्दिनँ केही होइन, यो मान्छे को हो थाहा छैन नि त होइन, फोटो सुद्धा मेरो हालेको, सब कुरा मेरो हालेको छ है त। यो मलाई थाहा थियो पहिले नै यस्तो हुन्छ भनेर, किनभने मैले पहिले देखेको थिएँ धेरैजनाको टिकटकमा चाहिँ फेक आइडी बनेर है त। तर मेरो दायित्व पनि बन्छ तपाईँलाई कि अगाडि नै अवेर गराउने कि यो मेरो होइन भनेर है त। सो यो भिडियोको तपाईँ कमेन्ट हेर्नु जानु त, कमेन्टमा मैले राखिदिएको छु ल। र एकजना साथीले आज एक दुईवटा प्रश्न सोध्नु भएको छ जुन म अहिले जवाफ दिइहाल्छु। नेप्से 2580मा राम्रो सपोर्ट छ, त्यसलाई रेस्पेक्ट गरेको छ, अहिले 2600तिर छ है। र यो अब यही लाइनमा खेलिरहेको छ आजकल, अन्त घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन क्या। यहाँ हेर्नु एक दुई दिन हेर्नु त, यसलाई हटाइदिन्छु एकछिन, घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन, एक दुई दिन भयो है त। सो एउटै रेन्जमा 1 2 3 एउटै रेन्जमा खेलिरहेछ, माथि पनि जान सकेको छैन, तल पनि आउन सकेको छैन है त। सो त्यसैले यसले केही खोजिरहेछ मार्केटले, यो सायद मौद्रिक नीतिको समीक्षा आयो भने त उडि नै हाल्छ मार्केट है त। र श्रावणमा सायद प्रत्येक श्रावणमा चाहिँ बढेकै देखिन्छ क्या, एकदम बढ्छ है त। सो त्यस्तै हाइड्रो हेर्नुभयो भने हाइड्रोमा मैले हिजो भनेको थिएँ इन्भर्टेड ह्यामर बनेको छ भनेर भनेको थिएँ होइन हिजो, यहाँ त। र आज पनि यो माथि नै क्लोज भएको छ, राम्रै छ है, भोल्युम पनि आएको छ, राम्रै छ। सो तपाईँले यसलाई पनि विचार गर्नु, 1 2 3 दिन, 3 दिनदेखि एउटै रेन्जमा खेलिरहेको छ है त। सो लोवर विक पनि बनेको छ, अलिक लामो लोवर विक बनेको भए झन् राम्रो हुन्थ्यो। सो अब यसले यहाँ हेर्नुभयो भने अप्पर विक पनि माथि बनेको छ है। र के भन्ने भने अब यो यसलाई स्प्रिङ टप चाहिँ भनिँदैन, स्प्रिङ टप चाहिँ होइन यो, जे होस् अब माथि जाने सङ्केत चाहिँ गरिरहेको छ, किनभने लोवर विक बनेको छ। लोवर विक भनेको चाहिँ रिजेक्सन अफ लोवर प्राइस है त, र माथि जाने सङ्केत चाहिँ गरेको छ है त। मैले यो इन्भर्टेड ह्यामर बनेपछि माथि जान्छ भनेको थिएँ, ल अलिकति माथि गयो, यो पनि बढ्न मानेको छैन, यसलाई पनि केही चाहिरहेछ है त। सो यो पनि ठिक छ। अब हामी तपाईँले भनेको स्क्रिप्टहरूको भन्छु, तर यहाँ साथीले चाहिँ मलाई एउटा नयाँ कुरा सोध्नुभएको छ जुन म त्यसको रिप्लाई गर्छु। यहाँ हेर्नु, भोल्युममा 20 EMA लगाएर देखाउनु नि गुरु भन्नुभएको छ। ल हेर्नु है त, भोल्युममा 20 EMA कसरी लाउने है त। ओके ल हेर्नुहोस्, यो भोल्युम अब म हाइड्रो पावरमा छु है, हाइड्रो पावरमा जानु तपाईँ, यहाँ भोल्युम देख्नुभयो, यहाँ भोल्युममा जानु, यहाँ क्लिक गर्नु हो। अब हेर्नु तपाईँ चाहिँ के गर्नु भने स्टाइलमा आउन पनि सक्नुहुन्छ, तर यहाँ स्मुथ लाइन, यहाँ हेर्नु स्मुथ लाइन छ नि, यो चाहिँ सिम्पल मुभिङ एभरेज छ। यहाँ तपाईँ तिनवटा देख्नुभयो, simple moving average, EMI, exponential, W भनेको चाहिँ वेटेज भयो होला है त। सो अब उहाँले चाहिँ EMA लाउनु भन्नुभएको छ हो। अब म ओके गर्छु। अब चाहिँ यो चाहिँ के भयो भने एक्सपोनेन्सियल भयो। अब यसलाई अझै हेरौँ, अब यसलाई स्टाइलमा लाएर म देखाउँछु तपाईँलाई। यो भयो है त, 20 मुभिङ एभरेजको भयो है त। अब यसलाई तपाईँले इनपुट लेन्थ चेन्ज गर्नु पर्यो, इनपुट लेन्थमा जानु, इनपुटमा जानु, एमए लेन्थ चेन्ज गर्नु पर्यो। कति चेन्ज गर्ने, 20 हाल्ने कि, यहाँ चेन्ज भइरहेछ हेर्नु त, चेन्ज भइरहेछ हो, चेन्ज भइरहेछ नि। ल हेर्नु, अब एउटा कुरा के भनेछ भने नि, EMA better कि SMA better? EMA भनेको एक्सपोनेन्सियल है त, विप्स हुन्छ क्या, विप्स भनेको सुन्नुभएको छ, विप्स भनेको चाहिँ फल्स सिग्नल भन्छ, बुझ्नु। EMA चाहिँ EMA चाहिँ धेरै फल्स सिग्नल दिन्छ अरे क्या। सो SMA चाहिँ राम्रो छ अरे, SMA चाहिँ राम्रो हुन्छ अरे, EMA चाहिँ फल्स सिग्नल दिन्छ अरे है त। सो अब तपाईँले जुन युज गर्नु हेर्नुहोस्, विप्सलाई चाहिँ हामीले एभोइड गर्नुपर्छ। विप्स भनेको चाहिँ फल्स सिग्नललाई भन्छ, विप्स हो कि। तपाईँले किताब पढ्नुभयो भने विप्स देख्नुहुन्छ क्या, ओके। अब तपाईँले यहाँ पनि देख्नुहुन्छ WIP whipsaw in stock market, whipsaw भनेको इन स्टक मार्केट। तपाईँ यहाँबाट आउन सक्नुहुन्छ, हेर्नु त, यही भनेको, यो भनेको फल्स सिग्नल भन्छ कि यसलाई, ओके।
र अब तपाईँले भनेको स्टकहरूको सर हेरिहाल्नु है त। एसएचएलको क्लियर भन्नु न भन्छ, अब एसएचएल कति क्लियर भन्नु त, मैले रोक्नु एसएचएलको हेर्नु। तपाईँले एसएचसिएलमा को हेर्नु, एसएचसिएलमा पहिला सुरु हेर्नु अपरेटर छ कि छैन त्यो हेर्नुपर्छ तपाईँले है। अब हेर्नु यसको सेलिङ, यो अप्पर विक बनाएको छ नि, सेलिङ आउँछ भनेको छ होइन। अब यो हेर्नु त, यो स्प्रिङ टप बनेको छ, स्प्रिङ टप बनेको छ र अर्को के विचार गर्नु, तल लोवर विक तलको धेरै छ। सो एउटा गुड चाहिँ यो गुड पोइन्ट हो है त। र यसले हेर्नु यो अपट्रेन्डमा छ, मैले अघि यो अहिलेसम्म अपट्रेन्डमा छ, अहिलेसम्म अपट्रेन्डमा छ भनेको अब यो हप्ता पनि अपट्रेन्डमै हुन्छ। किन अपट्रेन्डमा हुन्छ? यहाँ त लो यहाँ बनायो, higher high, higher high, higher high. So अब हायर हाई कहाँ आउँछ? यहाँ आएर आउला, फेरि जाला माथि हायर हाई, फेरि यहाँ यताबाट यता आउला, फेरि जाला हायर हाई। सो त्यसैले भनेको अहिलेसम्म यो अपट्रेन्डमा छ भनेको मैले है त। अब यो अपट्रेन्डमा छ, तपाईँले के भन्नुभएको थियो अरू के पनि भन्नुभएको छ क्लियर गर्नु त के छ यसको। अब यसको हेर्दाखेरि होइन अपरेटर हेर्नुपर्छ। अपरेटर अब यहाँ धेरै टाइम लाग्छ, फेरि मेरो ल्यापटपमा त्यस्तै छ प्रब्लम है अपरेटरहरू। यसको तपाईँले पहिला के गर्नु विचार गर्नु, अपरेटर कति छ त्यो विचार गर्नु है। यसको 1 इयरको होल्डिङ हेर्नु र यो हप्ता कसले किनेको छ भनेर हेर्नु है त। तपाईँको लागि मै हेर्छु एसएचएल एक वर्षको हेर्दैछु ल, एसएचएल एक वर्षको हेर्छु र त्यसपछि मैले के गर्छु भने 1 इयरको हेर्छु र यो हप्ता कसले किनेको छ, आज कसले किनेको छ र यो हप्ता कसले किनेको छ, त्यो तिनवटा कुरा हेर्छु। जहिले सबैले हेर्ने त्यो विचार गर्नु है त। तपाईँले स्टक होल्डरको हेर्दै हुन्छ भने तपाईँले एभरेज बाइङ प्राइस पनि हेर्नु र तपाईँले एक वर्षको होल्डिङ हेर्नुहोस्, अथवा त्योभन्दा धेरै नेपालमा पाइँदैन, सायद एक वर्षको होल्डिङ मात्रै हेर्न पाइन्छ जस्तो लाग्छ, 2 वर्षको छैन, त्यो हेर्नु है त। जस्तै एक वर्षको होल्डिङ हेर्दाखेरि हेर्नु त 50ले उठाएको छ, तपाईँले 50लाई वाच गर्नुपर्ने। अर्को अरू पनि छन् 57, 49, 50, 57, 49 थुप्रै छन् होइन। सो तपाईँले 50, 57, 49लाई वाच गर्नु है त, 50 र 57लाई वाच गर्नु एउटा मात्र। 50को एभरेज बाइङ प्राइस हेर्नुभयो भने 279 छ है त। यिनीहरूलाई यो ब्रोकरलाई कति फाइदा छ, 0.63 गेन छ यहाँ त, 0.63 गेन छ यसलाई। Broker situation, broker trade status पनि छ यहाँ थपिएको छ, यो नयाँ थपिएको है त यसले है त। एभरेज बाइङ प्राइसको होल्डिङ छ 300 छ, यसको एभरेज गेन चाहिँ कति छ 0.363 छ लेखेको छ। सो अब तपाईँले विचार गर्नु 50, 57, 49, 50, 57, 49 टुडेमा जान्छु ल म, 50, 57, 49, 50 हेर्नु त 50 कहीँ छ यहाँ हेर्नु 50 कहीँ छ, 50ले आज केही पनि गरेको छैन, 57ले उठाएको छ, 49ले उठाएको छैन, 49ले सेलिङ पनि दिएको छैन, केही 49ले सेलिङ दिएको छ हो। तपाईँ यसरी विचार गर्ने। अब यो हप्तामा हेर्नु, एक आजको दिन मात्र हेर्नु हुँदैन, यो हप्ता हेर्नु 50ले उठाएको छ। सो हेर्नु त एक वर्षको होल्डिङ कोसँग छ, 50सँग छ हो। अनि यो हप्ता कसले उठाएको छ, 50ले उठाएको छ। अब तपाईँ आफै विचार गर्नु यो यसले किन उठायो त नि, अवश्य पनि यसले उठायो प्राइसलाई माथि बढाउनमा हो कि होइन। यहाँबाट तपाईँले के डिकोड गर्नुभयो त, एसएचएलको के डिकोड गर्नुभयो, के थाहा पाउनुभयो त? अब जोसँग होल्डिङ छ उसले नै यो हप्ता किनेको छ भनेपछि के थाहा पाउनुभयो त, भनेपछि यसले के इन्डिकेट गर्छ, क्लियरली प्राइस माथि नै जान्छ। अब कहाँ जान्छ त्यो उसलाई थाहा छ, यो 50 अपरेटरलाई थाहा हुन्छ, बुझ्नुभयो? यसरी चेक गर्नु ओके। र तपाईँलाई यो स्टकको बारेमा थाहा चाहिन्छ भने मेरो ग्रुपमा आउनु है, त्यहाँ ग्रुप छ, ग्रुपमा आएर तपाईँले स्टकको नाम पनि पाउनुहुन्छ है त। सो तपाईँले यो भयो ओके। अब एसएचएल भयो, अर्को के छ तपाईँको अपडेट बढेर त भएन, अब बाई गरेको छु, तपाईँको भोइस धेरै मोटो छ ओके। ल हेर्नु है त, अब यहाँको भिडियोबाट गर्छु यहाँ। यो साथीहरू त उहाँलाई थाहा छ कि म कतिखेर भिडियो बनाउँछु अनि म ठ्याक्कै एक घन्टा अगाडि कमेन्ट गर्नुहुन्छ है। त्यो साथी विकास प्रजापति बाठो हुनुहुन्छ, जे होस् यस्तै बाठो मान्छे चाहिन्छ सेयरमा कमाउने भए त। अब क्यापिटल जी चाहियो मलाई, फेरि क्यापिटल जी छैन मेरो, म क्यापिटल जी निकाल्छु यहाँबाट होइन, अनि तपाईँहरूको दिन्छु है त। अब हेर्नु है त उहाँको प्रश्न के छ, बुझ्नुभयो नि मैले के गरेँ यहाँ, कसरी डिकोड गरेँ। यस्तो डिकोड गर्नेको लागि तपाईँ चाहिँ मेरो ग्रुपमा आउनुपर्छ, बुझ्नुभयो कि भएन? रेसिप्रोसिटी हुन्छ नि त, सबैलाई फाइदा हुनु पऱ्यो नि, तपाईँ मात्र करोडपति बनेर भएन त, सबजना बन्नु पऱ्यो। यो भिडियो हेर्ने सबजना करोडपति बन्नु पऱ्यो, एकजना मात्र करोडपति बनेर भएन, सबजना बन्नुपर्छ करोडपति ओके। त्यसैले ग्रुपमा आउनु। अब अर्को म तपाईँलाई के भन्छु भने नि, अर्को यहाँ के छ, यहाँ जी यहाँ साथीलाई केमा कमेन्ट गर्नुभएको छ, GLH okay, GLH okay, let's see. ल हेर्नु, जेएलएसमा आज लोवर विक बनिरहेको छ यो हप्ता होइन, अब भोलि लास्ट डे छ, राम्रो जति लोवर विक बनाऊ त्यति राम्रो हो, बुझ्नुभयो, त्यति राम्रो हो। तर साथसाथै एउटा रेन्जमा पनि खेलेको छ, हेर्नु एउटा रेन्जमा छ, यो रेन्जमा खेलेको छ, एउटा रेन्जमा छ, यो रेन्जमा खेलेको छ एउटा हो। अब तपाईँले हामीले यही रेन्जमा खेलिरहेको छ यो, यसलाई माथि तान्नुपर्छ अलिकति मैले, हो यो रेन्जमा खेलेको छ हो। अब तपाईँले चाहिँ हेर्नु बाई गर्दाखेरि अब यो यहीँबाट फर्क्यो, यहीँबाट फर्क्यो, यहाँ गइरहेछ होइन। अब यहाँ ठोकिन्छ कि ठोकिँदैन थाहा छैन मलाई, तर मान्छेहरूले के गरेछन् यहाँ पहिले हेर्नु त, यो रिजनमा सेल दिइरहेछन्। सो तपाईँको रिजन भनेको सेल अब चेक गर्ने रिजन यही हो, यहाँ के हुन्छ त, यो रिजनमा के हुन्छ, यो भनेको कति हो, यो भनेको 280 को रिजनमा के हुन्छ, ठुल्ठुलो क्यान्डल ठुल्ठुलो भोल्युम माथि जान सङ्केत गर्छ है, ठुल्ठुलो क्यान्डल ठुल्ठुलो भोल्युम माथि जान सङ्केत गर्छ। यहाँ तर लामो लो अप्पर विक बनाऊ भने है, अप्पर विक बनाऊ भने तल आउँछ फेरि। सो तपाईँले विचार गर्नुपर्ने रिजन भनेको यहीँ छ है। तर यो आजको जुन क्यान्डल बनेको, यो हप्ता क्यान्डल बनेको छ नि, हेर्नु त रातो बनेको छ हो, त्यही पनि यो बुलिस क्यान्डल भन्छ यसलाई, यसलाई बुलिस नै भन्छ। किन? लोवर विक छ, लोवर विक जति लामो त्यति बुलिस, अप्पर विक जति लामो त्यति बेरिस। सो तपाईँले अनि अपरेटर होल्डिङ पनि हेर्नु, अपरेटर होल्डिङ एकदम हेर्नुपर्छ, तपाईँको स्टकमा अपरेटर लागेको छ कि छैन एकदम चेक गर्ने। अनि त्यो अपरेटरले यो हप्ता के गर्यो, आज के गर्यो, यो हप्ता के गर्यो, जस्ट त्यसो डिकोड गर्ने, मैले सिकाएको थिएँ त्यही हो डिकोड गर्ने तरिका है त। एसडिएल जस्तो स्क्रिप्ट साथी, यसको लागि चाहिँ तपाईँ ग्रुपमा आउनुपर्छ है, ग्रुपमा आउनुहोस्। सर हजुरको ब्रोकर होल्डिङ हेर्दा बाई, ओके मैले आजदेखि भनिदिन्छु बाई भने। एडिबिएल र एनबिएलको एनालाइसिस प्लिज। एडिबिएल र एनबिएल नेपाल ब्याङ्क, अब एडिबिएलको के छ हेर्नु त, एडिबिएल हेर्नु ल, एडिबिएल यो सर हेर्नु लङ टर्मको लागि हो कि यो भनेको हेर्नु तपाईँ बाई जोनमा आएको छ अहिले, ल हेर्नु अहिलेको लागि बाई जोनमा यही हो, तपाईँले बाई गर्नुपर्ने रिजन यो हो र सेल गर्ने रिजन यहाँ छ, यही हो, एकछिन सेल गर्ने रिजन यहाँ छ हो। मान्छेले के गर्छन्, 280मा किन्छन् अनि 230 रुपियाँतिर फालिदिन्छन्, फालिरहेछन्, त्यही देखेको छ नि हेर्नु त, त्यही देखेको छ कि छैन। सो तपाईँले पनि त्यही नै गर्नुपर्छ अहिले होइन। तर एउटा कुरा ध्रुव सत्य, एउटा कुरा चाहिँ के ध्रुव सत्य हो भने नि, ब्याङ्कमा बुल नआइकन बुल आउँदैन, यो ध्रुव सत्य हो। र ब्याङ्क नबढिकन पहिलेको इन्डेक्स 3200 छ नि, कति थियो त्यो ब्रेक हुँदैन, ध्रुव सत्य हो यो पनि। सो ब्याङ्क मुभ हुनुपर्छ, ब्याङ्क मुभ नभइकन अरू कुरा मुभै हुँदैन है त। सो अरू कुरालाई इन्डेक्स तोड्न सक्दैन। सो ध्रुव सत्य कुरा यही हो कि ब्याङ्कमा मुभ आउनै पर्छ पहिलेको इन्डेक्सलाई तोड्नलाई अथवा बुल आउनलाई है त। सो अहिले रेन्जमा खेलिरहेको छ हो, तपाईँले किन्ने रेन्ज भनेको कहाँ हो, किन्ने कहाँ किन्ने, तपाईँले यहाँ किन्ने यहाँ बेच्ने, मान्छेले त्यही गरेको छ, तपाईँले पनि त्यही गर्ने। 280 300 भन्दा माथि 20 रुपियाँमा 20 22 कति फाइदा हुन्छ मान्छेलाई क्या। सो त्यही गरिरहेको छ तपाईँले। अब एडिबी, अब अर्को के भन्नुभयो तपाईँले, एमबिएल भनेको क्या हो, अर्को एनबिएल, एनबिएल भनेको कुन ब्याङ्क रहेछ, एनबिएल भनेको नेपाल ब्याङ्क। नेपाल ब्याङ्क पनि ल हेर्नु सबै रेन्जमै छ, रेन्जमा छ, एउटा रेन्जमा खेलिरहेको छ सबजना हो। तपाईँले किन्ने पर्ने रेन्ज कहाँ हो हेर्नु, 243, 243 किन्नुपर्ने रेन्ज हो र योभन्दा माथि सेलिङ जोन हो, यो भनेको 267। यसमा तपाईँलाई त्यही 20 22 त्यही 22 25 रुपियाँ फाइदा हुन्छ हो कि। मान्छेले यहाँ किनिरहेछन्, यहाँ बेचिरहेछन् हो त। र यो छ नि, यो क्यान्डल हेर्नु त, बुलिस क्यान्डल बनेको छ हो, राम्रो छ, यो राम्रो क्यान्डल बनेको, बुलिस क्यान्डल भनेको राम्रै हो। यो रातो लोवर विकवाला क्यान्डल बनेको छ नि, यो बुलिस हुन्छ ओके। अनि यस्तो अप्पर विकवाला क्यान्डल बन्छ नि, यो बेरिस हो, बेरिस हो ओके। सो जहिले माथि आउँदाखेरि अप्पर विकवाला क्यान्डल बन्छ नि त, विचार गर्नुपर्छ, अप्पर विक बेरिस, तल बस्दा लोवर विकवाला बन्छ हेर्नु, तल लोवर विक, लोवर विक okay, absorb जनाउँछ यसले। अर्को हेरौँ त, सो गुडविल फाइनेन्सको एनालाइसिस गर्दैन। गुडविल फाइनेन्स भनेको के हो? गुडविल अब फाइनेन्सको जमाना गएको छ अहिले होइन, तर एउटा कुरा चाहिँ के भन्छु, फाइनेन्सको जमाना पनि आउँछ है, फाइनेन्स पनि आउँछ उठ्छ, तर टाइम लाग्छ। अब कतिखेर उठ्छ त्यो थाहा छैन, तर सबै जब बुल आउँछ नि सेक्टर रोटेसन हुन्छ, सेक्टर रोटेसन हुँदा फाइनेन्सको पनि दिन आउँछ, फाइनेन्स पनि मुभ हुन्छ। तर अहिले चाहिँ मुभ आउँदैन। अब हेर्नु त तपाईँले किन मुभ आउँदैन भनिरहेको छु भने मैले हेर्नु सेन्टिमेन्ट छैन, सानो क्यान्डल सानो भोल्युम सेन्टिमेन्ट छैन, ठुलो क्यान्डल ठुलो क्यान्डल ठुलो भोल्युम सेन्टिमेन्ट छ, मास सेन्टिमेन्ट छ है त। हेर्नु त ठुलो क्यान्डल ठुलो भोल्युम मास सेन्टिमेन्ट किन यो लेखिँदैन, मास सेन्टिमेन्ट छ है त। सो अहिले चाहिँ सानो क्यान्डल सानो भोल्युम मास सेन्टिमेन्ट छैन है त। र एकदम विचार गर्नु, मैले अस्ति तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँले गुडविल फाइनेन्समा फर्स्ट यहाँ हेर्नु, जब दुईवटा यस्तो पिक देख्नुहुन्छ, मैले तपाईँलाई के भनेको थिएँ, यो एम प्याटर्न पनि भयो, हो। यसले कम एम प्याटर्न भनेको के हो, तल आउने प्याटर्न पनि भयो। र अर्को के पनि भयो, अर्को के चेक गर्नु भनेको थिएँ मैले तपाईँलाई, अर्को आरएसआई पनि चेक गर्नु है त। दुईटा पिक तपाईँले यसरी दुईटा पिक देख्नुभयो भने चाहिँ, यसरी तपाईँले दुईटा पिक देख्नुभयो भने चाहिँ सर तपाईँहरू आरएसआई पनि चेक गर्नु होला है भनेको थिएँ मैले है त। अब आरएसआई चेक गर्नु त के छ आरएसआई हेर्नु, आरएसआई कहाँ, आरएसआई चेक गर्नु है त। अब यसलाई मैले चाहिँ यसलाई हटाउन सकिनँ, यसलाई हटाइदिन्छु ल। कसरी हटाउने यसलाई, यसले ल हेर्नु, अब दुईटा पिक बनाउँदा हेर्नु तल आएको छ नि, यो तल आयो नि हो। अब यहाँ हेर्नु त यो पनि तलै आएको छ। अब यसलाई के भनिन्छ थाहा छ, यसलाई डाइभर्जेन्स भनिँदैन। डाइभर्जेन्स त यसरी गएको भए डाइभर्जेन्स भन्थ्यो, यसलाई चाहिँ भन्छ कन्भर्जेन्स भन्छ, कन्भर्जेन्स भन्छ यसलाई हो, दुइटै कन्भर्जेन्स भएको। ओके, सो यो पनि तल गयो, यो पनि तल गयो, कन्भर्जेन्स भयो यसलाई है त। सेम भयो नि त, प्यारलल भयो नि त, यसलाई कन्भर्जेन्स भन्छ। ओके, सो गुडविल अब हेर्नु, तपाईँ गुडविल फाइनेन्समा के छ भने सर अब यसमा सेन्टिमेन्ट छैन, मास सेन्टिमेन्ट छैन फर्स्ट है त। एम प्याटर्न बनायो तल घट्यो, एम प्याटर्न बनाएर तल आएर घटेको छ। अब कहाँदेखि बाउन्स ब्याक हुन्छ भनेर चेक गर्नलाई कुनै ठाउँमा आएपछि यो कन्सोलिडेट गर्छ, कुनै ठाउँमा आएपछि यो कन्सोलिडेट गर्छ अनि त्यसपछि माथि जान्छ। र अहिले चाहिँ सेन्टिमेन्ट मास सेन्टिमेन्ट छैन, छैन भन्दा पनि हुन्छ किनभने भोल्युमै छैन। आरएचपिएल भनेको के हो? आरएचपिएल अब आरएचपिएलमा राम्रो सेलिङ आएको छ होइन। अस्ति चाहिँ यो 2 हप्ता अगाडि चाहिँ बढेको थियो, त्यसपछि सायद यसको प्रोमोटर खुलो कि जस्तो लाग्छ मलाई, के हो। अनि त्यो चाहिँ हेर्नु त अप्पर विक, यो अप्पर विक बनाऊ नि, selling, upper wick selling, upper wick selling, lower wick buying. Okay, so यो तल आइरहेछ। अब यसको यही हो, यही नै हो, यही सपोर्ट जोन यही छ, सपोर्ट जोन यही छ, यसको सपोर्ट जोन यही छ है। योभन्दा तल चाहिँ जाँदैन जस्तो लाग्छ यसलाई, योभन्दा तल चाहिँ जाँदैन जस्तो लाग्छ। यो भनेको चाहिँ 365तिर, योभन्दा तल जाँदैन किनभने यहाँ ठोकिएको छ थुप्रैचोटि, एकचोटि ठोकिएको छ, दुईचोटि, तिनचोटि ठोकेर फेरि माथि गएर फेरि तल आउँदैछ है त। के गरी यो ब्रेक गरेर पनि यसको नजिकै छ फेरि अर्को 350सम्म छ, नजिक नजिक छ दुइटा। सो योभन्दा तल चाहिँ जाँदैन आरएसपिएल है त। सो यसमा हेर्नु होला अपरेटर होल्डर को छ, मैले सिकाएको थिएँ नि अस्ति अघि, अपरेटर होल्डिङ कोसँग छ, यो हप्ता के गर्यो, यो दिन के गर्यो, तपाईँलाई हेर्न आउँदैन मेरो ग्रुपमा आउन सक्नुहुन्छ तपाईँ है त। र अर्को छ के हेर्नु त, एसपिडिएल, बरु ब्याङ्कतिर होला। एसपिडिएलमा के छ? अब एसपिडिएल भनेको के हो भने एसपिडिएल यो हाइड्रोमा हो। होइन, अहिलेसम्म यो हिजो पनि भनेको थिएँ अप ट्रेन्डमै छ, अप ट्रेन्डमा छ है साथीहरू, यो भनेको चाहिँ मैले है, अब मैले हिजो देखाएको थिएँ है। र आज पनि तपाईँले सोध्नुभयो अब के गर्नु, कमेन्ट आएपछि मैले गर्नै पर्ने हुन्छ है। यो हेर्नु त च्यानल बनाएको छ हो, अब यहाँ पनि च्यानल बनाएको छ हो। अब तपाईँले के विचार गर्नुपर्छ, यो लाइन जब टच गर्छ तब सेलिङ आउँछ भनेर विचार गर्नु, जब यो लाइन टच हुन्छ तब बाइङ आउँछ भनेर विचार गर्नुहोस् है त, किनभने यही देखाउँछ हो। सो यहाँ अब डबल प्याटर्न बनायो, मैले अर्को लिएछु, यो लिन्छु ल, अझ अक्षर चाहिँ चेन्ज गर्छु, मलाई वाक्क लाग्यो व्हाइट लाग्छ ल। हेर्नु त डबल प्याटर्न बनायो, त्यसपछि माथि गयो, त्यसपछि फेरि करेक्सन आयो यहाँ डबल प्याटर्न नै। अब त्यसपछि फेरि के हुँदैछ है त, आज योपालि यी डबलको यो छ नि नेकमा टच गरेको छ, अनि त्यसपछि माथि जान खोजिरहेको छ। सो यो अहिलेसम्म अप ट्रेन्डमा छ है त, अप ट्रेन्डमै छ यो अहिलेसम्म। सो तपाईँले अब तर कहाँ छ सेलिङ चाहिँ, फेरि यही जोनमा सेलिङ छ, सेलिङ भनेको यही जोनमै छ सेलिङ। के गरी यसलाई सस्टेन गरेर माथि गयो भने फेरि माथि उडेर जान्छ है त, तर यहाँ अहिले सेलिङ छ। सो तपाईँले अब अहिलेको लागि तत्कालको लागि बाइङ, अब यो तल आयो भने चाहिँ बाइङ गर्ने, माथि जाने बित्तिकै सेलिङ गर्ने। अब तल चाहिँ आउँदैन कि जस्तो लाग्छ होइन, यो तल आउँदैन, यहीँबाट फर्किन कोसिस गरिरहेछ। यहाँ फेरि नेक छ, नेकमा टच गरेर के हुन्छ डबल प्याटर्नमा, जेनरली मैले तपाईँलाई अस्ति पनि भनेको डबल प्याटर्न बनाएपछि कम्प्लिट भएपछि यो फेरि नेकमा टच हुन आउँछ र मैले अस्ति देखाएँ जोन चाहिँ म पिक्दा फेरि माथि जान्छ है त। सो यहीँ टच भएर फेरि माथि जाने चान्स हुन्छ है त एसपिडिएलको। सो तपाईँले अब अर्को कुरा, यो खालि यति एनालाइसिस गरेर भएन, तपाईँले एसपिडिएलमा को छ खेलाडी तपाईँले त्यो विचार गर्नु, एसपिडिएलमा को छ है, यो हप्ता के गर्यो, आज के गर्यो र एक वर्षदेखि को छ। मैले अघि सिकाएको थिएँ नि ब्रोकर होल्डिङ हेरेर कसरी गर्ने भनेर, कसरी मैले डिकोड गरेँ कि ब्रोकरले किनिरहेछ भनेर, त्यसरी तपाईँले डिकोड गर्ने मैले सिकाइदिएँ नि त। अब प्रत्येकचोटि यो भनेर पनि अप्ठ्यारो। बरु ब्याङ्कतिर राम्रो होला, केबिएलहरू किन्दा लङ टर्म धेरै राम्रो, केबिएल भनेको धेरै राम्रो हो।
केबिएलमा अहिले के छ, मान्छेहरूले के गरे अहिले आज केबिएल बढ्यो कि मलाई थाहा छैन, हिजो 201मा थियो, आज के छ थाहा छैन। ल आज 201मै छ, हेर्नु त मजा। हेर्नु मान्छेहरूले कहाँ के गरेका छन्, यो 200तिर आएपछि किन्छन्, यो रेन्जमा आएपछि किन्छन् अनि माथि गएर फाल्छन्, अनि यो 190तिर 195 आउने बित्तिकै उठाउँछन् अनि माथि गएर फाल्छन्, 223 भन्दा माथि गएर फाल्छन्, त्यसमा त्यो 24-25 रुपियाँ फाइदा हुन्छ है। मान्छेहरूले त्यही गरेका छन्, तपाईँले पनि त्यही गर्नुपर्छ। सो लङ टर्मको लागि भने त मजाले उठाउने है त, लङ टर्मको लागि भने त मजाले उठाउने, किनभने यो म हेरिरहनु पर्दैन, यो अझै पनि 411, 421 पुगेको देखिन्छ। बुलको पिकमा यो चाहिँ 421 पुगेको देखिन्छ। र तपाईँ अहिले गर्नु भने डबल हुन्छ, डबल प्राइस। तपाईँले इन्भेस्ट गरेर हात बाँधेर राख्ने हो भने बुलको पिकमा तपाईँले निक्लिन सक्नुभयो भने, जस्तै तपाईँले निक्लिन आउँदैन, तपाईँ मेरो ग्रुपमा जोइन हुनुपर्छ, बुलको पिकमा निकाल्ने मेरो काम हुन्छ है त। बुलको पिकमा फस्नुहुन्छ तपाईँहरू। सो होइन, सो बुलको पिकमा निकाल्ने काम मेरो हुन्छ, आउनु होला है त। सो तपाईँले किनेर होल्ड गरेर राख्ने हो, अब कहिले आउँछ बुल त्यो थाहा छैन, त्यो हात बाँधेर राख्ने है त। एमकेएचएल को एनालाइसिस, अब एमकेएचएल भनेको के हो, एमकेएचएल भनेको के हो हेर्नु त। अब हेर्नु एमकेएचएलमा तपाईँले यसलाई एकछिन हेर्नु, यो अब हेर्नु त, यो अब अहिलेसम्म यो अपट्रेन्डमा देखिन्थ्यो, हेर्नु यो लो बनायो, त्यसपछि हायर हाई हायर लो। अब तपाईँले अपट्रेन्डमा गएको थियो, तर यहाँ के भयो फेरि हेर्नु त, यो के अपट्रेन्डमा भएको भए चाहिँ योभन्दा अगाडि माथि जानु पर्थ्यो, गएको पनि रहेछ। ल हेर्नु त, यो हाई बनाएको छ नि, यो पहिलेको हाईभन्दा माथि गएको छ, यो स्टिल अपट्रेन्डमा छ, हेर्नु त, यो गएको छ नि त, हेर्नु त, योभन्दा माथि छ, यसको अपट्रेन्ड हेर्नु, अपट्रेन्डमा छ नि त यो, हेर्नु त, यो यहाँभन्दा माथि बनायो नि त। सो यो स्टिल अपट्रेन्डमा छ, बुझ्नुभयो। अब यो के हुन्छ भने यो अपट्रेन्डमा छ, अब यो के हुन्छ भने अब यो तल आएर बाउन्स ब्याक गर्ला कि यसरी जान्छ होला है त। सो अहिले हेर्दाखेरि यो बाइङ, यो लोवर विक भनेको बाइङ हो, अप्पर विक भनेको सेलिङ हो है त। सो यो अहिलेसम्म अप्परमा यो के अरे उसमै छ, अपट्रेन्डमै छ। सो तपाईँले के गर्न खोज्नुभएको यो अपट्रेन्डको स्टक छ अहिलेसम्म है त। कतिखेरसम्म अपट्रेन्ड हुन्छ, कतिखेरसम्म अपट्रेन्ड हुन्छ भने तपाईँ सोध्नुभयो भने यो जतिखेर जबसम्म अपट्रेन्ड हुन्छ जबसम्म यसले यो चाहिँ पहिलेको हायर लो छ नि यसलाई ब्रेक गरेर तल आउँदैन तबसम्म अपट्रेन्ड हुन्छ। सो तपाईँको सपोर्ट कहाँ छ, 660मा छ। सो यो भनेर यो तलभन्दा योभन्दा तल आएर ब्रेक गर्नु भएन, यो ब्रेक गरेर तल गयो भने फेरि यो डाउन ट्रेन्ड हुन्छ है त। योभन्दा माथि गएर फर्क्यो भने अप ट्रेन्डमा छ अझै पनि। सो तर एमकेएसएल पनि यो चाहिँ लो क्यापमा गनिन्छ। यस्तो अहिलेको जमानामा अहिले चाहिँ तत्काल चाहिँ लो क्याप चलेको देखिँदैन, मिड क्याप र हाई क्यापमा त चलेको देखिन्छ हाइड्रोमा है त। प्याटर्न ट्रेन्ड is friend, जे ट्रेन्ड छ त्यसमा जानु होला है त। PPCL sell zone, okay PPCL जो सेल जोन, पिपिसिएलमा योपालि राम्रो क्यान्डल बनेको छ र हिजो पनि भन्छ यो अप ट्रेन्डमा छ, मजाको अप ट्रेन्डमा छ है त, मजाको अप ट्रेन्डमा छ। मैले हिजो पनि भनेको थिएँ, हेर्नु प्यारल च्यानल देख्नुहुन्छ तपाईँ हो, यहाँ हेर्नु त प्यारल च्यानल देख्नुहुन्छ, हेर्नु त प्यारल च्यानल ब्रेक गरेको छ। भोलि पनि एक दिन छ बाँकी है, प्यारल च्यानल ब्रेक गरेको छ, भोल्युम पनि राम्रो आएको छ हो। सो अब तपाईँले सेलिङ जोनमै छ, हामी अहिले सेलिङ जोनमा आइसक्यो, सेल जोन यही नै हो। तर अब हतारेर सेल गर्ने चाहिँ होइन, किनभने भोल्युम राम्रो आएको छ, क्यान्डल राम्रो बनेको छ, ठुलो क्यान्डल ठुलो volume. So what you have to observe now, तपाईँले यहाँ अब्जर्भ गर्नुपर्छ है। भोलि हेर्नु, भोलि यो विक सेलिङ आयो भने यो विक फेरि तल झर्छ, यो विक ठुलो हुन्छ, अप्पर विक। भोलि सेलिङ आयो भने यो अप्पर विक के हुन्छ, ठुलो हुन्छ र यसले के जनाउँछ, नेक्स्ट विकमा सेलिङ आउन सक्छ भनेर जनाउँछ है त। सो तपाईँले यो रेन्ज चाहिँ विचार गर्नु होला, यो रेन्जमा सेलिङ छ, यो रेन्जमा बाइङ छ है त। यहीँ ठोकेर गएको छ। जस्तै यो हप्तामा हेर्नु त, यो हप्तामा जसले यहाँ किन्यो, यो भनेको कति हो हेर्नु त, 332मा किन्यो, यो हप्तामै ठोकेको हो नि यो हप्ता हेर्नु त यहाँसम्म ठोकेर आएको छ। यो हप्तामा 332मा जसले किन्यो 332मा, र यहाँ गएर बेच्यो भने पनि 60 रुपियाँ त फाइदा भएछ त, 60 रुपियाँभन्दा बेसी फाइदा छ। सो हेर्नु त फाइदा भयो नि त नि। ओके, एलसी ग्राउन्डको दिनु न कतिसम्म माथि जाला, एलएसी भनेको अब एलइसी कतिसम्म जान्छ, एलइसी अब एलइसी हेर्नु त यो अहिले चाहिँ तत्काल चाहिँ यो डाउन ट्रेन्डमै देखिन्छ। फेरि यो यसको हेर्नु यस्तो छ, यो भनेको के हो, डाउन ट्रेन्ड हो। यस्तो यो लाइन छ हेर्नु त, ट्रायङ्गल जस्तो भयो नि त। अब यताबाट पनि जान्छ ट्रायङ्गल, हेर्नु यसलाई चाहिँ सायद सिमेट्रिकल भन्छ, मैले कन्फ्युज भएँ, तर सिमेट्रिकल ट्रायङ्गल भन्छ यसलाई जस्तो लाग्छ मलाई है, सिमेट्रिकल ट्रायङ्गल भन्छ।
ओके, सो सिमेट्रिकल ट्रायङ्गलमा हिँडिरहेको छौँ हामी अहिले है। यसरी यसरी आउँछ, यो तल तल आउँछ अनि यहाँ आएर ब्रेक गरेर अनि फेरि माथि जान्छ है त। सिमेट्रिकल ट्रायङ्गलमा छौँ। अब तपाईँले बाई जोन, अहिले तत्कालको बाई जोन भनेको यो लाइनलाई छुँदाखेरि बाई जोन हुन्छ। जब यो लाइनलाई टच गर्छ नि बाई जोन हो, जब यो लाइनलाई टच गर्छ सेल जोन हो, किनभने यहाँ सेलिङ आएको छ हेर्नु, सेलिङ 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 हो। सो यो लाइन माथिको लाइन टच गरेर सेलिङ आउँछ है त। तपाईँले विचार गर्नु पनि त्यही हो। अब साथीहरू यो तिनवटा मात्रै गर्छु ल, आज धेरै भयो। यो छ बिएचएलको इन्ट्री पोइन्ट, बिएचएलको इन्ट्री पोइन्ट हेर्नु ल, बिएचएलको इन्ट्री पोइन्ट, बिएचएलको इन्ट्री पोइन्ट भनेको 210, ए अहिले 210लाई ब्रेक गरेको छ यसले हेर्नु त। सो अब यो घटिरहेछ हेर्नु त, अस्तिसम्म कन्सोलिडेट गरेको थियो तर अब यो हेर्नु तल आएको छ हेर्नु, डाउन टाइममा भएको छ हेर्नु त, डाउन टाइममा भएको छ। सो तपाईँले वाच गर्नुहोस् एकछिन, अब यो घट्न छ। के हुनुपर्छ भने नि कन्सोलिडेसन गर्नै पर्छ अनि मात्र जान्छ स्टक माथि है त, सिधै जाँदैन। यसरी नसोच्नु कि यहाँ आउँछ अनि सिधै यसरी जान्छ भनेर हुँदैन, कन्सोलिडेसन गरेर माथि जान्छ यो है। अस्तिसम्म 210 थियो तर यो हप्ता घटेको रहेछ, मैले अघि हेरेको छु 210मा 207 आएको छ। सो अब अर्को भनेको कहाँ छ सपोर्ट, यसको सपोर्ट त यसकै यहाँ पनि देखिन्छ, एउटा यहाँ टच भएको थियो पहिले, पहिले यहाँ फर्केर हेर्न, यहाँ टच भएर पहिले यहाँ चाहिँ टच भएर गएको छ, 206मा टच भएर माथि गएको देखिन्छ होइन। सो यहाँ पनि छ सपोर्ट, यहाँ छ एउटा सपोर्ट, राम्रो सपोर्ट, यहाँ राम्रो, यहाँ पनि राम्रो छ, नभए फेरि तलै आउँछ फेरि है त। तल 151मा आउँदैन जस्तो लाग्छ मलाई, यही रेन्जबाट अब खेलेर माथि जान्छ कि जस्तो लाग्छ है त, किनभने यहाँ सपोर्ट देखिन्छ एउटा है, किनभने यहाँ हेर्नु यहाँ टच गरेर माथि गएको छ र यहाँ चाहिँ पहिला रेसिस्टेन्टको काम गरेको थियो। ओके, पहिला यहाँ रेसिस्टेन्टको काम गरेको छ हेर्नु। सो यही रेन्ज हो तपाईँले किन्ने पर्ने। एसएसपीको एनालाइसिस, एसएसपिसी, अब एसएसपिसीको एनालाइसिस हेर्नुहोस्। एसएसपिसीमा अपरेटर छ क्या, एसएसपिसीमा अपरेटर, एसएसपिसीमा अपरेटर लागेको छ। मैले अस्ति पनि एनालाइसिस गरेको थिएँ एसएसपिसीको, अपरेटर छ एसएसपिसीमा, तपाईँले त्यो विचार गर्नु है त। एसएचपिसीमा हेर्नु, अब यो अपरेटर हेर्नु, यो के मैले हिजो प्याटर्न बनाएको के भन्थेँ, ट्रिपल बटम प्याटर्न बनाएँ हो, माथि गयो, त्यसपछि के भयो, यहाँ आयो नेकमा करेक्सन, नेकमा टच गर्यो, अब माथि गयो, फेरि यो तल आयो फेरि हो। अब तपाईँले विचार गर्नुपर्छ कसले झारिरहेको छ, यो दुई दिन यो छ नि, यो छ नि, यो कसले झारेको त्यो विचार गर्नुपर्छ। कसरी चेक गर्ने मैले सिकाएको थिएँ नि। अब हेर्नु यो 40 लाखभन्दा बेसी छ किता एसएसपिसीको हो। अब यो कसले उठाएको, 45ले। अब यो हप्ता के गर्यो, आज 45ले के गरेको छ, 45ले आज के गरेको छ, उठाएको छ कि छैन, 45ले हेर्नु, यहाँ चेक गर्नु, 45को के छ आज, 45को के छ, 45ले यहाँ के गरेको छ भने यहाँबाट हेर्नुपर्छ। अब हामीले 45ले के गरेको छ आज, 45को कहीँ छ, कतै न कतै त हुन्छ यहाँ 45, कतै न कतै त हुन्छ 45, कहाँ गयो 45, 45को हेर्नु त, हेर्नु त 13,690 किता किनेको छ यसले। अनि सेलिङ चाहिँ कति गरेको छ भने 11,077 भनेपछि यसले कति बाइङ गरेको छ, 2000 किता बाइङ गरेछ। यहाँ त्यसरी देखाएन, किन देखाएन थाहा छ, यहाँ 10,000 भन्दा माथि हुनेको पनि देखाउँछ, टपमा देखाउँछ, टपको मात्रै देखाउँछ यसले होइन, परेन यहाँ, किनभने जम्मा यसलाई 2000 मात्रै छ होइन, टप 10मा पर्नलाई 4000 चाहिन्छ, लगभग 5000 चाहिन्छ होइन। सो विचार गर्नु है त। सो अब विकमा गएर हेर्नुहोस्, विकमा के गर्छ 45ले, विकमा के गरेको छ हेर्नुभयो भने 45 छैन यहाँ, के देख्नुभयो, 45ले विकमा हेर्नु त, 45ले विकमा के गरेको छ, यहाँ पनि छैन, यहाँ छ। 45ले दिएको छ 34,000 किता सेलिङ दिएको छ र 34,000 किता सेलिङ दिए पनि योसँग कति छ, 45 लाख छ। सो तपाईँले आत्तिनु पर्दैन है त। सो यसलाई विचार गरेर गर्नु होला। र यहाँ हेर्नु भने एसएसपिसी माथि जाने सङ्केत गरेको छ त। एचआरएलको भने अब एचआरएलमा नै अहिले डाउन ट्रेन्ड देखिन्छ, एचआरएल डाउन ट्रेन्डमा देखिन्छ है। अब एचआरएल डाउन ट्रेन्डमा देखिन्छ। अब के छ भने don't catch. अब यहाँ यसको सपोर्ट चाहिँ यहाँ चाहिँ एउटा देखिन्छ हेर है, राम्रो सपोर्ट छ यहाँ चाहिँ है। किन मैले सपोर्ट छ भनेको यहाँ त यहाँ एकचोटि टच गरिसकेको छ। सो यो डाउन ट्रेन्डमा छ हेर्नु त, हायर हाई, सरी यो हाई बनायो अनि lower high, lower high, lower low, lower low बनाएर तल आइरहेछ। सो यो सपोर्ट भनेको कति छ, 856, 850, 850तिर है, राम्रो सपोर्ट छ। फेरि स्ट्रङ सपोर्ट छ 850मा, यहाँ त योभन्दा अगाडि दुईचोटि यहाँ ठोकिसकेको छ। सो एकदमै स्ट्रङ सपोर्ट छ। 850मा आयो भने सबै पैसा हालिदियो पनि हुन्छ है, सबै पैसा हाल्दा पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ ठुलो सपोर्ट देखिन्छ हो, त्यही आधारमा मैले भनेको है त। सो 850 हेर्नु होला, डाउन ट्रेन्डमा छ यो अहिले त, धेरै राम्रो कम्पनी हो है। अनि अब यो एएचपिसीको हेर्छु ल, म सक्दिनँ एएचपिसी र ऊर्जा ल, किनभने धेरै लामो भयो। एएचपिसीमा के छ? एएचपिसी हेर्नु त, यो एम प्याटर्न बनाएर तल झरेको छ हेर्नु त, एम प्याटर्न बनायो है, एम प्याटर्न बनायो, फेरि तल झऱ्यो, फेरि यही के अरे नेकमा आएको छ। अब यो माथि जाने सङ्केत गरिरहेको छ, किन लोवर विक बनेको छ नि, सो माथि जाने सङ्केत गरिरहेको छ। र भोल्युम पनि हेर्नु त, अस्तिको तुलनामा आधी भोल्युम आएको छ, भोलिको आउनै बाँकी छ। सो अस्तिको तुलनामा आज आधी अलिकति आयो भने भोल्युम कम भयो हुनु भने के हो थाहा छ? भोल्युम एनालाइसिस थाहा छ तपाईँलाई? भोल्युम एनालाइसिस थाहा छ, थाहा छैन? अब तपाईँलाई थाहा छैन म भोलि भनिदिन्छु ल। भोल्युम एनालाइसिस भनेको हुन्छ, जुन थाहा छैन भने म भोलि भनिदिन्छु। भोल्युम एनालाइसिस पनि गर्न सकिन्छ है त। सो तल आउँदाखेरि हेर्नु, तल आउँदाखेरि भोल्युम घट्नुपर्छ, त्यो भनेको के हो? People are not interested for selling, people are चाहिँ मान्छेहरू घटेको दाममा सेलिङ गर्न इन्ट्रेस्टेड छैन भनेको है त। ल यो ऊर्जा लास्ट, योभन्दा त अब हुँदैन किनभने धेरै लामो भयो। ऊर्जा है त, ऊर्जा हेरौँ, ऊर्जामा चाहिँ हेर्नु है त। अब ऊर्जा अहिलेसम्म अप ट्रेन्डमै छ देखिन्छ, तर यो डाउन अहिले अस्ति चाहिँ डाउन ट्रेन्डमा गएको छ। अब हेर्नु अहिलेसम्म अप ट्रेन्डमा छ, हेर्नु त यो यहाँ हेर्नु त, यो हेर्नु यहाँ के बनायो, लो बनायो, त्यसपछि higher high higher high higher high higher high, अहिलेसम्म हायर हाई छ है। अब यो के हो तर योभन्दा अगाडि के थियो हेर्नु, हायर लो हायर लो माथि नै छ, हायर लो, तर यो चाहिँ माथि छैन, यहाँ ट्रेन्ड ब्रेक भएको छ है त। तर यसले के मेन्टेन अहिलेसम्म गरेको छ भने हायर लो चाहिँ मेन्टेन गरेको छ भने हायर लो चाहिँ सिफ्ट भइरहेछ हो। हायर लो सिफ्ट हुनु भनेको अप ट्रेन्डै हो त है। यहाँ हेर्नु त हायर लो सिफ्ट भइरहेछ, हायर लो सिफ्ट भइरहेछ यसरी हो, यो राम्रो हो। अब के हुन्छ भने अझै माथि तानु, एउटा ट्रायङ्गल, यहाँ चाहिँ एसेन्डिङ ट्रायङ्गल बन्छ कि, यहाँ एउटा एसेन्डिङ ट्रायङ्गल बन्छ है त। सो मान्छेहरूले यो एसेन्डिङ ट्रायङ्गल बन्छ, यसरी माथि जाँदै माथि गर्दै माथि जान्छ, माथि जाँदै आउँछ है, माथि जान्छ, अनि यहाँ कतै आएपछि अनि यसले ब्रेक गरेपछि माथि जान्छ है त ऊर्जाले। सो है त साथीहरू, यहीँसम्म धेरै लामो भयो त आज भिडियो। Thank you.